5,50,000 छ यसको दाम चाहिँ।
5,50,000। के
हजुर, यसमा पनि 50%सम्म फाइनेन्सको सुविधा पाउनुहुन्छ।
कति छ सर यसको?
6,50,000 छ यसको रेट चाहिँ।
ए मात्र 6,50,000।
6,50,000मा गरिखाने गाडी पाउनुहुने भयो।
त्यसमा पनि तपाईँको चाहिँ फाइनेन्सको सुविधा छ।
त्यसमा पनि फाइनेन्सको सुविधा पाउनुहुने भयो। यसको चाहिँ प्राइस चाहिँ भन्नुपर्दा, मोडल चाहिँ भन्नुपर्दा 2019 मोडलको गाडी हो। प्राइस चाहिँ यसको 12,50,000 छ।
कति राख्नुपर्छ सर बोलेको कुरा गर्नुपर्दा चाहिँ?
यसको प्राइस चाहिँ 15,50,000 छ।
विकास सरलाई फेरि पनि स्वागत छ अटो बजारमा सर।
नमस्ते सर, म चाहिँ टाटा ओके डिपार्टबाट बोल्दैछु सर।
के छ सर आज टाटा ओकेले कुन कुन ब्रान्डको चाहिँ गरिखाने गाडीहरू चाहिँ लिएर आइसकेको छ सर?
अहिले चाहिँ हामीले चाहिँ गरिखाने गाडीमा चाहिँ यो हजुरले देखिरहनु भएको छ स्क्रिनमा, जुन यो चाहिँ योद्धा छ, यो 2022 मोडलको फोर व्हिलर गाडी हो। यो चाहिँ गाउँतिर अफ रोडहरूको लागि एकदम उपयुक्त खालको गाडी हो यो।
हजुर सर। त्यस्तो गरी यसको यो पछाडिको कति हुन्छ सर यो ढालाको साइज चाहिँ?
यसको ढालाको साइज चाहिँ हजुरको यो चाहिँ 7 फिट 8 फिट हुन्छ।
8 फिट हुन्छ है सर।
हजुर,
कतिसम्म क्षमता हुन्छ सर यसको बोक्ने चाहिँ?
यसको चाहिँ हाम्रो कम्पनीको चाहिँ हाम्रो 12.5 हुन्छ, 12.5 टन।
12.5 टन है सर।
हजुर,
के छ यसको अब कुरा गर्नुपर्दा इन्जिनको गियर बक्सको के कस्तो छ सर अवस्था?
यो चाहिँ इन्जिन चाहिँ अब राम्रो छ, 2022 मोडलको लेटेस्ट गाडी हो।
हजुर
यो रनिङ किलोमिटर नि जम्मा 43,000 मात्रै गुडेको गाडी हो यो।
हजुर सर। कति राख्नुपर्छ सर बोलेको कुरा गर्नुपर्दा चाहिँ?
यसको प्राइस चाहिँ 15,50,000 छ। अहिले न्यू मोडल किन्न जानुभयो भने 17 लाख पर्छ।
15 लाख। हजुर
अहिले चाहिँ यो चाहिँ हजुरले चाहिँ एक्सन अफरमा आएको छ, यो चाहिँ
15,50,000 भन्नुभयो सर।
15,50,000मा पाउनुहुन्छ।
फाइनेन्सको सेवा सुविधा दिनुभएको छ सर र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ महिन्द्रा ब्रान्डको गाडी रहेछ है सर यो।
त्यसमा फाइनेन्सको पनि सुविधा छ। त्यस्तै महिन्द्रा ब्रान्डको छ चाहिँ यो बोलेरो 2019 मोडलको सर।
हजुर।
यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले सबै कुराहरू बनाएर रिपेयर गरेर राखेको गाडी हो यो। यसको चाहिँ प्राइस चाहिँ भन्नुपर्दा, मोडल चाहिँ भन्नुपर्दा यो 2019 मोडलको गाडी हो। प्राइस चाहिँ यसको 12,50,000 छ।
र
त्यसमा 50%सम्म हजुरले फाइनेन्स पनि गर्न सक्नुहुने भयो।
के प्राइजनको लागि युज गर्न सक्यो सर यो हामीले?
यो चाहिँ अब प्रायःजन त अब तरकारी फलफुलदेखिबाट हरेक कुराहरू, कोठाका सामानहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार जे गर्न पनि सक्नुहुने भयो।
र यसको इन्जिनको त कुरा गर्नै परेन, सबै राम्रै छ है सर, खर्च केही छैन है सर।
त्यो राम्रो छ, त्यसको लागि यसमा खर्च छैन।
र त्यस्तै गरी फेरि अर्को हामीले देख्न सक्छौँ टाटा ब्रान्डको।
अर्को हाम्रो चाहिँ यो टाटाको जेनोन पिकअप छ।
हजुर
यो चाहिँ 2014 मोडलको गाडी हो।
हजुर सर।
यसको चाहिँ प्राइसको कुरो गरिदिनु पर्दा चाहिँ
कति छ सर यसको?
6,50,000 छ यसको रेट चाहिँ।
ए मात्र 6,50,000।
6,50,000मा गरिखाने गाडी पाउनुहुने भयो।
त्यसमा पनि तपाईँको चाहिँ फाइनेन्सको सुविधा छ।
त्यसमा पनि फाइनेन्सको सुविधा पाउनुहुने भयो भरपुर मात्रामा।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ मेगा।
अर्को चाहिँ हाम्रो एस मेगा भन्ने छ।
हजुर
यो चाहिँ 2018 मोडलको गाडी हो। यसको चाहिँ हामीले प्राइस चाहिँ राखेका छौँ 5,50,000 छ यसको दाम चाहिँ।
5,50,000। के
हजुर, यसमा पनि 50%सम्म फाइनेन्सको सुविधा पाउनुहुन्छ।
यसलाई के बनाउनु पर्ने छ त सर?
यसको रिपेयरहरू हामीले मोटामोटी गरेर सर्भिसिङहरूदेखिबाट हरेक कुराहरू गरेर राखेका छौँ।
हजुर।
यसमा खर्च जेरो, कस्ट जेरो छ अहिलेलाई तत्काललाई।
र त्यस्तै गरी यो पछाडिको ढाला पनि राम्रोसँगै बनाउनु भएको रहेछ है, ढाला पनि नयाँ जस्तै देखिन्छ है सर, खर्च केही छैन है।
ढाला छैन, खर्च छैन अहिले तत्कालको लागि।
यो सानो चाहिँ के प्रायोजनको लागि चाहिँ युज गर्न सकेला सर यो?
यो चाहिँ हामीले अब विशेष गरी काठमाडौँ भ्याली यदि हुनुहुन्छ भने तरकारी कोठाका सामानहरू ओसार पसार गर्न चोकमा बसेर पनि गर्न सक्नुहुने भयो।
हजुर। कति राख्नु पऱ्यो सर ठ्याक्कै प्राइस?
विशेष यसको प्राइस चाहिँ 5,50,000 छ रेट चाहिँ।
5,50,000। त्यसमा डिस्काउन्ट र तपाईँले सेवा सुविधा फाइनेन्सको दिनुहुन्छ है सर।
हजुर हजुर, हुन्छ, डिस्काउन्ट पाउनुहुन्छ हजुरले 50।
र त्यस्तै गरी फेरि अर्को पनि देख्न सक्छौँ महिन्द्राकै रहेछ है सर यो पनि।
यो चाहिँ हाम्रो महिन्द्राको म्याक्सिमो भन्ने गाडी हो।
हजुर
यो चाहिँ 2018 मोडलको गाडी हो। यो चाहिँ अब तपाईँ लोडहरू बोक्नको लागि 900 सिसीको गाडी हो, कुनै टेन्सन छैन।
हजुर
तरकारी फलफुल यताउता आउट अफ भ्याली पनि जान सक्नुहुन्छ, काठमाडौँ अथवा आउट अफ भ्याली।
सर। के छ यिनीहरूको ट्याक्सहरू महँगै पर्छ कि वार्षिक के हो सर?
ट्याक्स पर्दैन सर, त्यस्तो महँगो पर्दैन। यिनीहरू सानो गाडीहरूको खासै त्यति धेरै महँगो छैन, त्यही 22-25 हजार मात्र पर्छ वार्षिक कर ट्याक्स।
ए वार्षिक कर त त्यही हो सर। र त्यस्तै गरी यसको इन्जिनको अवस्था, गियरबक्सहरू के छ सर?
इन्जिन ठिक छ, गियरबक्सहरू हामीले सबै कुराहरू चेक जाँच गरेर लिएका हुन्छौँ हामीले लिँदाखेरि।
हजुर।
त्यसमा पनि कुनै कमी कमजोरी त्यस्तो छ भने हामीले बनाएर सेल्स गरेका हुन्छौँ, बेचेका हुन्छौँ।
यो जति पनि तपाईँहरूको आज छ नि सर मैले हेरिरहेको गाडी, यो सबै एक्सचेन्जमै आएको गाडीहरू हो सर?
हाम्रो एक्सचेन्जकै मार्फतबाट नै आएको गाडी हो सर।
ए भन्नाले सबै एक्सचेन्ज।
यसमा चाहिँ थप हामीले चाहिँ गाडीलाई चाहिँ बनाएर ओके बनाएर मात्रै हामीले सेल गर्छौँ।
र त्यस्तै गरी अब धेरै जस्तो ग्राहकहरूको चाहिँ भनाइ के हुन्छ भन्दाखेरि ठोकेका पल्टेका गाडीहरूको कुरा आउँछ।
त्यसमा ढुक्क हुनुहोस्, कुनै पनि ठोकिएको पल्टेको एक्सिडेन्ट भएको गाडीहरू हामी लिने छैनौँ।
लिँदैनौँ, कारोबार पनि गर्दैनौँ।
ए भन्नाले हजुरहरूले लिँदै हुन्न है सर त्यसको।
हजुर हजुर हो।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ अर्को छ है सर यता है, यो पनि हाम्रै होइन सर यो पनि?
अर्को हाम्रो यो जेनोन पिकअप छ सर। यो चाहिँ
ए जेन्युन पिकअप भन्नाले चाहिँ के हो सर भनिदिनु यसो।
यो जेनोन पिकअप भने चाहिँ जस्तो हाम्रो यो योद्धाभन्दा अगाडि जुन हाम्रो योद्धा पिकअप सुरु भयो त्योभन्दा अगाडिको गाडी चाहिँ हाम्रो यो जेनोन पिकअप टाटा डिआई र योद्धा बिचको त्यो हाम्रो ग्यापको गाडी चाहिँ जेनोन पिकअप। यो गाडी चाहिँ खासै धेरै लामो समय चाहिँ त आएन।
हजुर,
त्यसपछि यो कम्प्लिट हुने बित्तिकै योद्धा सुरु भयो, अहिलेसम्म योद्धा चलिरहेको छ। त्योभन्दा अगाडिको गाडी हो। यो गाडी पनि ठिक छ, भारीहरू बोक्नको लागि कुनै टेन्सन छैन।
कति जति टन बोक्छ सर यसले?
यसको हाम्रो क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ 12.5 हो,
हजुर,
तर बोक्न त 2000-2500 मजाले बोक्छ सर।
यो कुन चाहिँ भेरिएन्ट हुन्छ सर यो? यो डिजेलै होइन सर यो?
डिजेल नै गाडी हो सर, यो सम्पूर्ण गाडीहरू डिजेल नै गाडी हो।
डिजेलै हो है। कति जति दिन्छ सर यसले चाहिँ? माइलेजको कुरा गर्नुपर्दा कति जति हुन्छ सर?
माइलेजको कुरा गर्नुपर्दा चाहिँ हजुरको यो 11 12 11 12 चाहिँ दिन्छ मजाले आनन्दले।
र यसको अवस्था के छ सर इन्जिनहरूको?
यसको अवस्था सबै ठिक छ, हामीले सबै कुराहरू रिपेयर गरेर राखेको गाडी हो। डेन्ट पेन्ट हरेक कुराहरू हजुरले हेर्न सक्नुहुन्छ, आएर भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ हजुरले सबै कुराहरू।
हजुर,
हजुरलाई यदि इन्ट्रेस्ट छ भने लिँदा राम्रो हुन्छ। यो गाडी फाइदाजनक उपयुक्त खालको गाडी छ।
र त्यस्तै गरी मूल्यकै कुरा गर्नुपर्छ सर, मूल्य चाहिँ कति राख्नुभयो सर?
मूल्य चाहिँ कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ प्राइस चाहिँ हामीले अहिले 8,50,000मा ल्याएका छौँ। 2015 मोडलको गाडी हो यो जेनोन पिकअप, 8,50,000मा पाउनुहुने भयो। त्यसमा पनि हजुरले 50%सम्म फाइनेन्सको सुविधा पाउनुहुने भयो।
र धेरै जसोले चाहिँ 50% फाइनेन्सको कुरा गर्नुभयो, फाइनेन्सको लागि के कस्तो डकुमेन्ट चाहिन्छ भन्ने कुरा छ सर?
फाइनेन्सको लागि चाहिँ उहाँहरूको चाहिँ डकुमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा चाहिँ त्यो इन्कमको एउटा स्रोत चाहिँ देखिनुपर्ने हुन्छ।
हजुर,
त्यो हुने बित्तिकै कुनै टेन्सन भएन। इन्कम यदि भएन भने चाहिँ अलिअलि गाह्रो समस्या हुन्छ, त्यही नै हो सर।
त्यति मात्रै हो सर, एउटा इन्कम स्रोत मात्रै पुग्छ
अरू कुनै टेन्सन छैन, एउटा मात्र एउटा इन्कमको कुरो मात्र रह्यो।
त्यसको? अब भनौँ न धितोको लागि चाहिँ गाडी नै धितो हुन्छ सर?
गाडी धितो हुँदैन, गाडी हजुरको लाल पूर्जाको फोटोकपी लिन्छ, कुनै केही रोगका केही हुँदैन।
हजुर हजुर,
मात्र हजुरको इन्कम कहाँबाट चाहिँ कमाएर चाहिँ यो लोन पूर्ति गर्न सक्नुहुन्छ भन्ने मात्रै हेर्ने हो उहाँहरूले।
ए त्यति भएपछि पुगिहाल्यो सर,
त्यति भएपछि कुनै टेन्सन लिनु पर्दैन हजुरहरूले।
अरू डकुमेन्ट चाहिएन सर है?
अरू डकुमेन्ट भनेको त्यही नै हो, मेन कुरा भनेको त्यही जुन मैले भने इन्कम, जुन उहाँहरूको इन्कम एउटा जस्तो अब कतै जोइन हुनुहोला, कतै अब सेना पुलिसमा जागिर हुनुहोला, कतै हस्पिटल सेक्टरमा जागिर हुनुहोला, कतै ब्याङ्क सेक्टरमा जागिर हुनुहोला, त्यो उहाँहरूको चाहिँ इन्कम स्यालेरी सर्टिफिकेट अथवा उहाँहरूको बिजनेस होला, अब हार्डवेयर सप होला, उहाँहरूको फर्निचर होला, उहाँको व्यवसाय तरकारी होला, खाद्यान्नहरूको होला, त्यही इन्कम भनेको त्यही नै कुरो हो उहाँहरूको।
हजुर, हजुर, त्यो एउटा सर्टिफिकेट ल्याएपछि मजाले लिन सकिन्छ सर।
हजुर हजुर हजुर, त्यो भएपछि कुनै टेन्सन भएन, ढुक्क भयो।
त्यस्तै गरी हामीले देख्न सक्छौँ कार्गो भ्यान हो सर यो?
यो चाहिँ हाम्रो eco Cargo van हो सर।
Eco cargo van. हजुर, कति मोडलको सर यो चाहिँ?
यो चाहिँ हाम्रो 2019 मोडलको गाडी हो।
हजुर सर,
यो चाहिँ हामीले सबै कुराहरू क्लियर बनाएर राखेको गाडी हो।
यो पनि के सर एक्सचेन्ज मात्रै आएको गाडी हो सर यो पनि?
यो पनि हाम्रो एक्सचेन्ज मार्फत नै आएको गाडी हो। उहाँलाई चाहिँ अब अर्को गाडी लिएर जानुभयो उहाँले हामी कहाँबाट, त्यसपछि हामीलाई यो दिएर हामीले रिपेयर गरेर सर्भिसिङ गरेर अनि हामीले बेच्न लागेको गाडी हो सर।
हजुर, कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ हामीले 11 लाख राखेको छौँ अहिले। त्यसमा पनि अब 50%सम्म फाइनेन्स गर्न सक्नुहुने भयो।
त्यसमा पनि र नेगोसिएबल त दिइहाल्नुपर्छ है।
हल्का डिस्काउन्ट अब उहाँहरूलाई अब थोरै डिस्काउन्ट दिन सकिन्छ। अझ युट्युब मार्फत आउनुभयो भने, अझ भिडियो हेरेर आउनुभयो भने अझ डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले।
हुन्छ सर, अब थप कुराकानी हामी बसेरै गरौँ न है सर।
ओके सर, हस्।
विकास सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाइसक्नुभयो है, त्यो बाहेक पनि अरू कुनै छ त सर आउने क्रम?
अहिले चाहिँ हामी कहाँ अब बाहिर नि वर्कसपहरूमा नि छ गाडी त, जस्तो ट्रकहरू छ। ट्रकहरू यदि हजुरले लिन खोज्दै हुनुहुन्छ भने हामीसँग ट्रक छ, 407 भन्ने एउटा मिनी ट्रक छ, त्यस्तै 810 मोडलको एउटा ट्रक छ। अहिले हामीसँग भएको गाडीहरू भनेको तिनीहरू छ थपमा।
र त्यस्तै गरी कस्टमरहरूले यहाँ हेर्न चाहेमा अथवा खरिद गर्न चाहेमा हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनु न।
यदि हजुर अब हाम्रो गाडी यो भिडियो मार्फत आएर लिन सक्नुहुन्छ भने मेरो नम्बर चाहिँ 9802375095, त्यस्तै 94 यसैको 94 पनि गर्न सक्नुहुन्छ। त्यस्तै अब तल दिएको यो नम्बरमा चाहिँ वाट्सएप अथवा यो लोकेसनमा थापाथली टाटा मोटर्समा आएर गाडी हजुरले हेर्न सक्नुहुन्छ।
भन्नाले हाम्रो लोकेसन ठ्याक्कै टाटा मोटर्सकै भित्रको गल्लीमा पऱ्यो सर।
हजुर, जस्तो अब हाम्रो सोरुम छ, यहाँ कारको सोरुम छ टाटा थापाथली चोक नजिकै।
हजुर,
त्यो कारको सोरुममा हजुर आउनु भएपछि त्यही सँगै हाम्रो यो अफिस छ, सेकेन्ड ह्यान्ड गाडीहरू जुन हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ।
टाटा ओकेमै आउनको लागि चाहिँ कस्टमरहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, के छ यहाँको विशेषता सर टाटा ओकेको चाहिँ?
यहाँको विशेषता भनेको हजुरहरूले अब थोरै लगानीमा पनि गाडी लिन सक्नुहुने भयो। एक त अर्को भनेको हामीले चाहिँ विभिन्न जस्तो ब्रान्डको गाडीहरूमा हजुरहरूलाई इन्जिनको वारेन्टी समेत दिएर हामीले लेटेस्ट गाडीहरूमा हजुरलाई हामी इन्जिनको वारेन्टी समेत दिएर पठाउने गर्छौँ।
भन्नाले इन्जिनको वारेन्टी र एक्सिडेन्टको लागि ढुक्क भएर आए हुन्छ नि सर।
एक्सिडेन्टको एक्सिडेन्ट कुनै पनि एक्सिडेन्टल गाडी हुन्न यहाँ, त्यसको लागि ढुक्क हुनुहोस्। त्यस्तै अब हजुरहरूले चाहिँ अब अलिक पैसा कम छ, हजुर केही व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, पैसा लगानी कम छ भने हजुरले अब लोनबाट पनि हजुरले गाडी किन्न सक्नुहुने भयो। 50%सम्म हामीले हजुरलाई सुविधा दिने भयो, लिएका छौँ लोनको।
त्यस्तै गरी टाटा ओकेमा सुविधै सुविधा दिनुभएको छ सर। हुन्छ सर, विकास सर, हजुरको महत्त्वपूर्ण समय अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हुन्छ सर, धन्यवाद सर, हस्, thank you.